राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभा भनेको वृद्धाश्रम हो भनेर भनिसकेपछि राष्ट्रिय सभाले नै आपत्ति प्रकट गर्यो र यो विषय यति बेला चर्चाको विषय बनेको छ। ज्ञानेन्द्र शाहीको त्यो अभिव्यक्तिका प्रति र राष्ट्रिय सभाले गरेको आपत्तिका प्रति यहाँको टिप्पणी के छ?
यो चोरको खुट्टा काठभन्दा खुट्टा लुकाएको जस्तो भएकै चिज भनेको छ। उनले कुनै नयाँ चिज भनेको होइन। यो कस्तो हो भने नाङ्गो राजालाई सबै मन्त्रीहरूले घुमाए है, अब जसले राजा नाङ्गो छ भन्दाखेरि ऊ बेकुफ हुने भयो। एउटा बच्चाले भनिदियो, एउटा नयाँ एमपी भर्खर आएको फर्स्ट टाइम एमपी यङ छन्, उनले भएको कुरा भने, कुनै नाजायज कुरा भनेको छैन। उनीमाथि अगर कुनै एक्सन लियो भनेर भने त्यो मेरो विचारमा यो व्यवस्था त्यसै ढल्दैछ, यो झन् मुर्दामाथिको कात्रो हुन्छ।
ज्ञानेन्द्र शाहीले जे भने ठिक भने।
अब भन्नुहोस् न, लोग्नेले स्वास्नीलाई पठाउँछ, हारेको मान्छेलाई त्यहाँ पठाउँछ, तपाईँले आफ्नो नोकरलाई त्यहाँ पठाउनुहुन्छ, आफ्नो लभरलाई पठाउनुहुन्छ, अब नाम गर्ने हो गर्नुहुन्छ भनेदेखि तपाईँ नाम लिँदै जानुहोस्, कोसँग कसरी रिलेसन छ, त्यहाँ के औकातले पुग्यो। अप्पर हाउस भनेको त सिनियर हाउस हो नि त। त्यहाँ भनेको चिज के हो भनेदेखि तल्लो सदनले कुनै गल्ती गर्यो भने त्यसलाई सच्याउने हाउस हो त्यो। तल्लो सदनलाई डिक्टेट गरेर गल्ती गर्न लाउने हाउस होइन त्यो। अप्पर हाउस जहिले पनि त्यो हुन्छ। त्यस कारणले त्यहाँ इन्डाइरेक्ट इलेक्सन हुन्छ त्यहाँ। त्यस कारणले एउटा कुनै विज्ञहरू, कुनै क्षेत्रको विज्ञहरूलाई त्यहाँ पठाएको हुन्छ, या कसैलाई चाहिँ देशको सरकारमा जरुरत पर्यो भनेदेखि त्यहाँ पठाएको हुन्छ। नभएदेखि अहिले चाहिँ यहाँ के भएको छ भनेदेखि आफ्नो स्वार्थको लागि, मैले यो देशमा राजनीति नै छैन नि रोहितजी, राजनीति भए पो त्यहाँ योग्य मान्छे पुग्थ्यो त, नेता नै पोलिटिसियन होइन।
भनेपछि ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभाका विषयमा जे भन्नुभयो त्यो ठिक भन्नुभयो।
ठिक भन्नु,
उहाँको पछिल्लो एउटा स्ट्याटस मैले पढेँ ल ज्ञानेन्द्र शाहीको, उहाँले भन्नुभएको छ कि राष्ट्रिय सभाका माननीय सांसदज्यूहरू र राष्ट्रिय सभाले एउटा निर्वाचित सांसदलाई तर्साउने, धम्काउने, संसदमा नलीखुट्टाको हड्डी भन्दै अपमान गर्ने गतिविधि गर्दै जाने हो भने म पनि संस्थागत रूपमा, नीतिगत रूपमा कानुनी उपचारमा जान बाध्य हुनेछु। त्यसैले भन्दछु यस्ता गतिविधि तत्काल बन्द गर्नुहोस्, सत्य कुरालाई स्वीकार गर्नुहोस् भनेर भन्नुभएको छ।
तपाईँ हेर्नुहोस् न, कुनै गाउँमा दुई ग्रुप तीन ग्रुपको मारपिट हुन्छ, मारकाट हुन्छ कि हुँदैन? एक्ज्याक्टली यो व्यवस्थालाई, यो 12 बुँदे व्यवस्था अहिलेको नेतृत्व, अहिलेका पार्टीहरूको यो अन्त देखिँदैछ। यस्तै यस्तै कुरा गरिसकेपछि एक अर्काबाट यिनीहरूको गोदागोद पनि हुनसक्छ होला। तर यसले के चाहिँ प्रमाणित गरिदियो भनेदेखि तपाईँले अहिले जन्मसङ्ग्रह गर्ने हो भनेर भने के अरे ज्ञानेन्द्र शाहीको कुरालाई मेरो विचारमा 95%ले ओके भन्छ।
ज्ञानेन्द्र शाहीले भनेको कुरालाई
हो, भएकै कुरा हो नि।
राष्ट्रिय सभा आवश्यक छैन भनिदिन्छन् जनताले।
होइन, यस्तो राष्ट्रिय सभा त कहीँ पनि जरुरत हुँदैन भने, कहीँ पनि हुँदैन। नेपालको त कुरै छोड्नुहोस् न, कहीँ पनि हुँदैन।
राष्ट्रिय सभाले नै नि जुन त्यो एउटा खेद प्रकट गर्यो, आपत्ति प्रकट गर्यो, राष्ट्रिय सभाका अध्यक्षले राष्ट्रिय सभाको अध्यक्षको त्यो कुर्सीबाट उहाँले राष्ट्रिय सभामा नै भन्नुभयो कि एकजना प्रतिनिधि सभाका एकजना माननीयले यसो यसो भनेको, यस्तो यस्तो भनेर जे भन्नुभयो नि त्यो चाहिँ आवश्यक थियो कि थिएन? राष्ट्रिय सभाले जे गर्यो नि उसका प्रति एक हिसाबले भन्दा राष्ट्रिय सभाका प्रति ज्ञानेन्द्र शाहीले अपमान गर्नुभयो होला र ज्ञानेन्द्र शाहीलाई राष्ट्रिय सभाले अपमान गर्ने काम गर्यो।
अपमान होइन, उसले गाली गरेको होइन, उसले चाहिँ सही कुरा भनेको, त्यस्ता मान्छे छन् भनेको हो अघि। तर अगर उनीहरूले खेद प्रकट गरेको छ भनेदेखि आफ्नो नालायकीपन देखाएको हो। त्यो खेद प्रकट गर्नुभन्दा बरु एउटा पास गरेर अबदेखि चाहिँ योग्य मान्छेको मात्रै गर्ने भनेर ती पास गरिदिएको भए तिनीहरूको चाहिँ मान बढ्थ्यो होला। यिनीहरूको मान घटेको छ। उही चोरलाई म चोर होइन भनेको छ, रक्सी खाने मान्छेलाई तपाईँ जड्या सडकमा हिँड्नेलाई तपाईँले त किन खाएको हो भने मैले खाएको छैन भन्छ, ह्वासह्वासी गनाएको हुन्छ, हिँडेको हुन्छ, हल्लिएर हिँडेको हुन्छ, तर मैले खाएको छैन भन्छ। त्यस्तै हो यो अहिलेको खेद प्रकट भनेको।
ज्ञानेन्द्र शाही चाहिँ कस्ता सांसद यहाँको नजरमा? मैले यो सोधेँ।
अब।
अब मैले चाहिँ के देख्छु भनेर यङ जोस हो, सायद उनले यस्तो ग्रुपमा परे कि उनलाई कसैले पनि मन पराएको छ जस्तो लाग्दैन। त्यहाँ उनकै राप्रपाभित्र पनि मन पराएको छ जस्तो लाग्दैन, किनभने त्यहाँ अरूको त भेस्टेज इन्ट्रेस्ट छ, कसैलाई मन्त्री हुनु पर्ला, कसैलाई प्राइम मिनिस्टर हुनु पर्ला।
भनेको राप्रपाभित्र
उनले नै गाली गर्न थालिसकेपछि उनकै कारणले पनि अप्ठ्यारो पर्छ नि त। त्यस्ता मान्छे त अप्ठ्यारा हुन्छन् होइन। यस्ताको बिचमा शाही ठिक एमपी हो अहिलेको स्टेजमा।
अहिले प्रतिनिधि सभामा ज्ञानेन्द्र शाहीको प्रस्तुति यहाँलाई ठिक लागिरहेछ?
तिनीहरूको लागि मूर्खको अगाडि त तपाईँ यस्तै त गर्नुहुन्छ नि, फटाको अगाडि त्यस्तै त कुरा गर्नुहुन्छ नि। फटालाई फटा भन्न सक्नुपर्ने त्यो पनि ठुलो खुबी हो नि त, कमसेकम त्यो त देखाइदिए ज्ञानेन्द्र शाहीले।
अहिले ज्ञानेन्द्र शाही जुन दलमा हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो पार्टी जसले राज संस्था हिन्दू राष्ट्र भनेर भनिरहेको छ र त्यो पार्टीका एकजना सांसदले त्यो पनि सामाजिक सञ्जाल फेसबुकमा लेखेको कुरा, जो वृद्धाश्रम भन्ने कुरा उहाँले त्यहाँ लेख्नु भएको थियो, त्यो कुरालाई नै लिएर राष्ट्रिय सभाका सदस्यहरू नै एक ठाउँमा उभिनु, उहाँका विरुद्धमा खनिनु, राष्ट्रिय सभाका अध्यक्षले नै अध्यक्षको कुर्सीबाट जुन प्रकारको अभिव्यक्ति दिनुभयो त्यो दिनुले कतिपयले के भनिरहेछन् भनेदेखि अहिलेको व्यवस्था जो हल्लिरहेछ भनेर भन्दै थिए मान्छेहरूले, त्यसको प्रमाण चाहिँ यो पनि हो है भनेर भन्छन्, त्यस्तो हो?
होइन, यिनीहरू मान्छेका भाँडै होइनन् भन्ने कुरा प्रमाणित भयो। यिनीहरू पोलिटिसियन होइन, यिनीहरू देशको लागि भार हो, यिनीहरू देशको लागि चाहिँ भणुवा जस्तो काम गर्ने बिगार्ने मात्रै हो, देश सपार्न सक्दैनन् भन्ने कुरा चाहिँ यो प्रमाण हो।
तपाईँ ज्ञानेन्द्र शाहीलाई के भन्न चाहनुहुन्छ यति बेला उहाँको प्रस्तुतिका विषयमा?
म ज्ञानेन्द्र शाहीको एउटा के हो भन्नुहुन्छ, मेरो सल्लाह के हो भनेदेखि अलिकता विवेक पुर्याउनुपर्छ है।
तपाईँको सल्लाह भनौँ।
गाली गर्दाखेरि पनि कराएर मात्रै रिसाएको भन्ने कुरा हुँदैन, अपशब्द बोलेर मात्रै गाली हुँदैन, यो चिज ठिक भएन भनिदिँदाखेरि पनि हुन्छ है। त्यो ठाउँमा चाहिँ यस्ता मान्छे जानुपर्ने हाम्रो दुर्भाग्य हो, यस्तो भयो भनेर भनिदिएको भए त्यो अझ राम्रो हुन्थ्यो। तर उनले त्यो सभ्य भाषा बोलेको भए न एमालेकालाई बुझ्थे, न कङ्ग्रेसकाले बुझ्थे, न प्रचण्डका पार्टीले बुझ्थे, न मधेसीकाले बुझ्थे। तिनीहरू त्यस्तै उजन्डा उजन्डा त्यहाँ आएका हुनाले उनले पनि त्यही भाषामा बोले, त्यसैले उनीहरूलाई दुख्यो। सभ्य भाषामा बोलेको भए जनताले पनि बुझेन, सुनेको अनसुने गरिदिउँ भन्ने हुन्थ्यो।
सभ्य अब भाषा त त्यसलाई अब कसरी असभ्य भन्नु, वृद्धाश्रम भन्ने भाषालाई होइन भनेको त्यो जुन ढङ्ग जुन शब्द उहाँले प्रयोग गर्नुभयो होइन, त्यो शब्द चाहिँ ठिकै प्रयोग गर्नुभयो।
होइन होइन, त्यो ठिक भएको छ, किनभने तपाईँ एउटा जनताको मनको कुरा उनले भनिदिएका छन्, यी काम नलाग्ने नेता हुन्, यी नेतै होइनन् भनेर त सबैले भनेकै छन् नि।
ज्ञानेन्द्र शाहीलाई तपाईँ गो अहेड भन्नुहुन्छ, ठिक छ, यस्तै प्रस्तुतिका साथ अगाडि बढ्नुहोस्।
गोएड होइन, म त राजीनामा गरेर हाउस छोडिदिए पनि हुन्छ, ज्ञानेन्द्र शाहीले छोडिदिए।
ज्ञानेन्द्र शाहीहरूले किन?
किनभनेदेखि यो ढल्न आँटेको व्यवस्था हो, यो ढल्न आँटेको व्यवस्थालाई अझ ठेलिदियो भनेदेखि जनताले उनीहरूलाई साथ दिन्छन् र अर्को बालेन शाह हुन सक्छन् कि। किनभने यसलाई जसले जति छिटो ढल्यो, यो जति जति ढिलो ढल्छ त्यति यसले देशलाई नोक्सान गर्छ। किनभने एक वर्ष यो देशमा यही व्यवस्था अझै रहिरह्यो भने 7 खरब ऋण हुन्छ, 75 लाखले पैसा पाउँदैनन् जो सहकारीमा छ, दुध किसान दुध किसान मर्छन्, उखु किसान उखु किसान मर्छन्। अहिले 50 लाख हामी कहाँमा इन्डियन आएर बसिसकेका छ। अहिलेको जुन छिटो छिटो चेन्ज भइराखेको छ, अझ इन्डियन आउँछन्, अझ एक्सट्रिमिस्टहरू आउलान्, अझ नक्सलाइट्सहरू आउलान्। त्यसबाट चाहिँ हामीले छिटोभन्दा छिटो यो व्यवस्थालाई फ्याल्नुपर्छ, अनि मात्रै हामी बाँच्छौँ। एउटा राष्ट्रिय शक्ति हुनु पर्यो, राष्ट्रिय मेलमिलाप हुनु पर्यो, कसैले कसैलाई निषेध गर्नु भएन, चाहे हाउसभित्रका पार्टी हुन् चाहे हाउस बाहिरका शक्ति हुन्, ती सबैलाई मिलेर देश बचाउनु पर्ने अवस्था छ। त्यसको लागि यो पनि एउटा बल पुग्छ कि ज्ञानेन्द्र शाहीको कुरा।
अन्तिममा ज्ञानेन्द्र शाहीले वृद्धाश्रम भनेर राष्ट्रिय सभालाई भन्दै गर्दाखेरि राप्रपाका सांसदहरू चाहिँ त्यही प्रतिनिधि सभामा कुन उमेरका छन् लौ हेर त भनेर पशुपति शमशेर जवरादेखि अरू धेरै नेताहरू जो 60 कटेका नेताहरूको नाम यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती गरिएको छ, यसबारे चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, कमसेकम यो त सबैलाई लागु हुन्छ, त्यसमा केही भन्नु छैन मलाई। तर के छ भनेदेखि पशुपति शमशेरको बौद्धिक स्तर र अरूको बौद्धिक स्तरमा जमिन आसमानको फरक छ।
कस्तो?
बौद्धिक स्तरमा इन्टेलेक्चुअली हेर्ने हो भने ऊ पढे लेखेका खानदानी मान्छे हुन्, दुनियाँ देखेका छन्, कस्तो कसरी बिहेभ गर्नुपर्छ त्यो थाहा छ।
पशुपति शमशेरको राम्रो भन्नुभयो कि कस्तो?
तर के हो भनेदेखि पशुपतिजीले पनि अहिलेको यो उमेरमा म देश लिड गर्छु भनेर सोच्नु पनि हुँदैन थियो, उनले पनि छोडिदिनु पर्ने हो। ज्ञानेन्द्र शाही जस्तालाई नै अगाडि बढाइदिए भइगयो नि।
हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।